हेलो नमस्कार सम्पूर्णमा, म बिजुले कान्छा आज फुलेन्देको आमा अफिसियल युट्युब च्यानलबाट केही छोटो मिठो कुराकानी लिएर उपस्थित भइसकेको छु। म बिजुले कान्छा। I'm not a single today. We are with singer Rashmi Rai. Welcome to फुलेन्देको आमा अफिसियल युट्युब च्यानल।
Thank you so much फुलन्तेको आमा।
फुलेन्देको आमा होइन, बिजुले कान्छा, बिजुले कान्छा।
सरी बिजुले कान्छा।
Tell me बिजुले कान्छा, इङ्ग्लिस बुझ्नुहुन्छ नि?
थोरै थोरै मात्रै बिजुले कान्छा।
अब हेर्नु न गायिका, अब हेर्दा कपाल खैरो खैरो देख्छु, लुक्स पनि एकदम इङ्ग्लिस मान्छे जस्तो, उत्तर पनि नजर आइदिनु, अलिकति घुमेर बस्नु, इङ्ग्लिस मान्छे जस्तै देखिनुहुन्छ।
हजुर
अनि के छ त हालखबर रश्मिजी?
एकदम ठिक छ बिजुले कान्छा, एकदम ठिक छ,
आराम कुशलै हुनुहुन्छ है?
एकदम आरामै। तर यो लकडाउनले चाहिँ एकदम लकै भएको छ।
अलिकति ठुलो स्वरमा बोलिदिनु पर्यो, हाम्रो दर्शक श्रोताबिनहरूले अलिकति नसुन्न पनि सक्छ। अनि आजभोलि के कसो चल्दैछ त लकडाउनको बेलामा, कस्तो के कसरी दिनहरू बितेको छ त?
खायो, बस्यो, सुत्यो।
है यसो कमलो स्वर सुन्दा त खाएको जस्तो त लाग्दैन त। खायो बस्यो सुत्यो भन्नु पर्यो, खायो बस्यो सुत्यो अलिकति कम भयो, अलिक खाएको छैन
धेरै सुतेर अनि मोटाएर होला यो के भन्छ सोरै भाँसी गएको बिजुले कान्छा।
हजुर। अनि मैले त रश्मिजी गायिका भनिसकेँ पछाडि अब दर्शक श्रोताले त पक्कै पनि गायिकाको स्वरमा एउटा मधुर स्वरमा गीत सुन्न पाए हुन्थ्यो लागिहाल्छ नि सुरुमै। हजुरले चाहिँ एउटा मिठो स्वरमा गीत चाहिँ गाइदिनु पर्यो।
हो र बिजुले कान्छा?
एकदम शुद्ध सुरु 1 2 3 गो।
हुन्छ, thank you. म चाहिँ सम्पूर्ण फुलन्देको आमा युट्युब च्यानलमा चाहिँ एउटा गीत म सुनाउन चाहन्छु। मेरै गीत सुनाउँछु है बिजुले कान्छा।
हुन्छ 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 हुन्छ।
यो मान्छेको भिडभित्र हराएको मान्छे हुँ म, भनिदेऊ न दैव झैँ आँसु झरी कति रुँ म। यो चाहिँ बिजुले कान्छाले नै खेल्नुभएको गीत है।
अलिकति यता फर्किनु होला, अलिकति दर्शक श्रोताहरूले यति मिठो स्वर भएको गायिकाको रूप रङ्ग चाहिँ कस्तो छ भन्ने भित्र खुल्लुली पनि लागिरहेको होला।
हजुर हजुर।
एकदम मिठो स्वरमा गीत गाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो साङ्गीतिक क्षेत्रमा, गायन क्षेत्रमा प्रवेश गर्नुभएको कति साल भयो त नानी?
बिजुले कान्छा बाजे कति भने 2-3 वर्षको भनौँ न मा हिँड्दैछु।
2-3 वर्ष भयो साङ्गीतिक क्षेत्रमा आउनुभएको।
हजुर।
तपाईँको फ्यामिलीमा कोही थियो साङ्गीतिक क्षेत्रमा अथवा कि आफै तपाईँ मात्रै हुनुहुन्छ? कसरी आउन मिल्यो त?
मेरो अङ्कलले चाहिँ गाउनुहुन्थ्यो अनि अरू चाहिँ कोही पनि हुनुहुन्न थियो, तर सबै परिवारमा चाहिँ गुनगुनाउनुहुन्छ, फुपूदेखि सबै आफन्त इष्टमित्र, अनि म चाहिँ गाउने नै भयो।
अनि हजुरको घर चाहिँ
मेरो घर खोटाङ।
भनेपछि खोटाङमा धेरै प्रायः जसो कलाकार गायक गायिकाहरू चाहिँ खोटाङमा नै। अनि फ्यामिलीबाट कतिको सपोर्ट छ त हजुरलाई?
एकदम सपोर्ट बिजुले कान्छा, एकदम धेरै सपोर्ट।
एकदम सपोर्ट छ है।
हजुर।
भनेपछि are you single?
यसमा बिल्कुल सिङ्गल छु।
बिहे भएको छैन?
छैन,
अनि वैशाख आउँदैछ, के छ त विचार?
केही छैन विचार। अब बिहे चाहिँ हुन्छ तर कहिले हुन्छ थाहा छैन, अहिले चाहिँ नगरौँ होला बिजुले कान्छा।
अनि बोयफ्रेन्ड छ त हजुरको?
छैन, म एकदम सिङ्गल, बिल्कुल सिङ्गल।
हो र?
हजुर।
भनेपछि यत्रो लकडाउनको बेलामा त गाह्रो भएको होला, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको त च्याटिङ गर्दै हेलो डियर बेबी भन्दै बस्छ। अनि तपाईँ बोयफ्रेन्ड नभएको मान्छे लकडाउनको बेला के गरेर बस्नुहुन्छ त?
यतिकै परिवारसँग गफ गर्दै खाँदै बस्दै रमाइलो यस्तै।
यस्तै छ है।
हजुर।
अनि प्रेम प्रस्ताव त सिङ्गल भएपछि अफकोर्स यति राम्री मान्छेलाई प्रेम प्रस्ताव कति आउँछ त नानी?
प्रेम प्रस्ताव त्यस्तो त आउँदैन, राम्रो हुनुहुन्छ भन्नुहुन्छ, तर त्यो के भन्छ त्यो मन पराउँछु मसँग लभै गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो हुनुहुन्न कोही पनि बिजुले कान्छा।
अनि भनेपछि अनि तपाईँलाई चाहिँ कस्तो खालको केटा चाहिँ मनपर्छ?
खोइ अब सबैले राम्रोलाई मात्रै हेर्नुहुन्छ, म चाहिँ जो मान्छे नराम्रो छ उसलाई नै राम्रो लाग्छ।
भनेपछि मान्छेले मलाई पनि नराम्रो छ भन्छ, तपाईँ पनि मलाई राम्रो लाग्छ हो, तपाईँले मलाई हेर्नु।
राम्रो हुनुहुन्छ नि, राम्रो बिजुले कान्छालाई नराम्रो भन्ने त यो दुनियाँमा को होला र?
ए बाबा, ल ठिक छ ठिक छ ठिक छ। अब फेरि तपाईँलाई एकदम मनपर्ने एकदम फेभरेट गायिका चाहिँ को हो? सिङ्गर गायिका
सबैजना हुनुहुन्छ, नेपालको या अदर ठाउँको सबैजना हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ सिनियर नानाहरूले, सो उहाँहरू सबैजना मेरो एकदम फेभरेटै हुनुहुन्छ।
नेपालको? अनि हजुरले अब एकजना तपाईँको अघि सुनाइहाल्नुभयो, अब सबै अब तपाईँको भाइ अरू तपाईँको गीत त सबैले रुचाउनु भएको छ, तपाईँ आफैलाई पनि राम्रो लाग्छ। अनि त्यो भाइ अरू एउटा अरूले गाएको गीत एउटा गुनगुनाइदिनुहोस् न त यसो।
अरूले गाएको मारिहाल्नु भयो नि अरे क्या। अब सबैको राम्रो छ, अब सबैको चाहिँ म एउटा आभा मुकारुङ नानाको गीतहरू चाहिँ सानोमा म गुनगुनाउँथेँ, कता हिँडेको कसलाई खोजेको ल।
ल ल ल ल ल ल।
कता हिँडेको कसलाई खोजेको, कता हिँडेको कसलाई खोजेको, भन न भन बिरानो परदेशी, गाउँ तिम्रो कहाँ होला, नाउँ तिम्रो के होला, कुन खोला तरी जाने हो, कुन डाँडा नागी जाने हो, त्यो बाटोले पुर्याउला के सपनाको तिम्रो घर, भन न भन बिरानो परदेशी। यति
उहाँ कति मिठो गीत गुनगुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हजुर यति राम्री मान्छे, अनि हजुर यति राम्रो मान्छे, अनि तपाईँ गीत गाउने मात्रै हो कि घरायसी कामहरू पनि गर्नुहुन्छ?
त्यो घराइसी काम सबै गरिहाल्छु र अफकोर्स गर्नु परिहाल्यो नि केटी मान्छे भएर।
खाना पनि बनाउनुहुन्छ?
खाना पनि बनाउँछु, कपडा पनि धुन्छु, अनि त्यहाँबाट घर पनि पुस्छु, सबै एभ्रिथिङ।
यति भनेपछि अब यो च्यानल हेरेर बस्नु भने अब राम्रो राम्रो ह्यान्डसम केटाहरूले तपाईँलाई प्रस्ताव आउने भयो।
तर राम्रो मान्छेहरूले चाहिँ मलाई प्रस्ताव नगर्नु, नराम्रो मान्छेहरूले मात्रै है, किनकि राम्रालाई अलरेडी सबैले राम्रो सोच्नुहुन्छ।
ठिक छ, तपाईँले प्रस्ताव राख्नु भएको छ भने यदि तपाईँले कोही केटालाई प्रस्ताव राख्नु पर्यो भने कसलाई राख्नुहुन्छ?
म चाहिँ अब कसलाई भन्ने भन्दा जो नराम्रो छ, जसले चाहिँ भनौँ न अलिकति म नराम्रो छु जस्तो अनुभव उहाँलाई मलाई दर्शाउनु भयो भने उहाँलाई म अफकोर्स राम्रो हुनुहुन्छ भनिदिन्छु।
भनेपछि कडा रूपले जाने भयो।
हो, एकदम कडा रूपमै जान्छ।
भनेपछि अब अहिले तत्कालै तपाईँको बजारमा आउने गरेको कुनै नयाँ गीत होला त?
अब कति भयो यो लकडाउनभन्दा अगाडि नै होला हामीले चाहिँ गीत एउटा चाहिँ भनौँ न सुट गरिसकेको, अनि यो लकडाउन सिद्धिनु बित्तिकै एडिट गरिसकेर अनि अपलोड गरिहाल्ने नयाँ गीत। हजुर।
भने पछाडि ठिक छ। अनि तपाईँलाई चाहिँ यो गीत गाउनुहुन्छ भने अभिनय चाहिँ तपाईँलाई कति गर्नु मन लाग्छ लाग्दैन, कति गर्नुभएको छ कि छैन? किनकि मान्छे पनि यति राम्री हुनुहुन्छ, हिरोइन भन्दा नो कम, अनि त्यो भएर डान्समा अनि अभिनयमा चाहिँ कतिको रुचि छ तपाईँको?
म त्यस्तो अभिनय गर्नु चाहिँ आउँदैन, मलाई एक्टिङ गर्नु भनिसकेपछि चाहिँ एकदम इडियट हुन लाग्छ। अब गीतको अलिअलि लिपसिङ दिँदाखेरि चाहिँ अलिअलि चाहिँ सिकिरहेको छु, तर मलाई त्यो अभिनय गर्नु चाहिँ आउँदैन।
भनेपछि इन्डस्ट्रीमा अभिनय गर्न आउँदैन, तर मुभीहरू कतिको हेर्नुहुन्छ, फिल्महरू?
म त्यति हेर्दैन, जे होस् अहिलेसम्म 3-4 वटा मात्रै मुभीहरू हेरेँ होला, सिरियल त झन् हेरेकै छैन। तर घरमा चाहिँ अब परिवारले हेर्नु हुँदाखेरि कहिलेकाहीँ चाहिँ झलस्स हेर्छु, तर हेर्नै पर्छ भनेर चाहिँ कहिले पनि त्यसलाई त्यो दिमागै लगाएर चाहिँ म हेर्दिनँ र फिल्म हलमा पनि म हेर्नु जाँदिनँ। I think त्यही कमी भएर होला नआएको।
If you don't mind म एउटा क्वेसन सोध्न सक्छु?
ओके बिजुली कान्छा।
अनि हजुरले चस्मा लाउनु भएको छ, यो चस्मा चाहिँ के नक्कल लाएर हो कि आँखा कमजोर भएर हो कि वाइ चस्मा?
नक्कल त नभनौँ, अब बाहिर हिँड्दाखेरि अलिकति ठुल्ठुलो ग्लासहरू लगाउँदाखेरि चाहिँ त्यो अलिकति आँखाको सेफ्टीको लागि, यो चाहिँ मेरो आँखा भनौँ न कमजोर पनि छ, अनि यो राइट साइडको आँखा अलिअलि चाहिँ मेरो बाङ्गो पनि छ, किनभने आज मैले खुलाएँ र म मान्छेहरूसँग फेस टु फेस त्यति धेरै बोल्दिनँ पनि, किनभने मेरो चाहिँ यो जन्मजात नै अलिअलि डेढो भएको कारणले चाहिँ लगाएको।
खासै धेरै चाहिँ देख्दैन।
हजुर।
अनि हजुर यति धेरै मेकअप पनि गर्नुहुन्न, यतिकै राम्रो तपाईँलाई के मेकअप लाग्दैन? अरू अब हुन्छ नि लिपस्टिक छोरी मान्छे भए पनि सोह्र सिँगार गर्छन् सबै, प्रायः म जहिले पनि देख्छु सिम्पल सादामै। के छ यस्तो? आफू नेचुरल ब्युटी हो भन्ने लाग्छ अथवा मेकअप गर्नै आउँदैन, यो खास कारण के हो?
हुन त सबै मान्छे नेचुरल नै हुन्छ होइन, भगवान्ले जसरी सृष्टि गराइदिनु भयो त्यसरी नै हामी चाहिँ राम्रो सोच्ने। हामीले जति मेकअप गरे पनि हाम्रो बडी स्ट्रक्चर र फेसको चाहिँ स्ट्रक्चर नै अब जस्तो छ त्यसरी नै ड्रेसअप र भनौँ न मेकअपले पनि सुट गर्ने। अब नराम्रो मान्छेलाई चाहिँ मेकअप गर्नु बित्तिकै राम्रो हुने भन्ने छैन। म चाहिँ जहिले पनि त्यति धेरै मेकअप गर्दिनँ। So
Thank you so much तपाईँको विचार बाहिर प्रस्फुटन गरिदिनु भएकोमा। अब जाने बेला पनि हुँदैछ, जाने बेलामा तपाईँलाई एकदमै मन परेको एउटा गीत गुनगुनाएर हामी बिदा हुन्छौँ कि?
हजुर। मेरै गीत अब जस्तै रिलिज हुनु आँटेको अब यो लकडाउन सिद्धिनु बित्तिकै यो चाहिँ भुवन चामलिङको शब्द, कोरियामा हुनुहुन्छ र मैले गाएको र मैले पनि लिपसिङ दिएको छ नि, त्यही गीत सुनाउँछु है बिजुले कान्छा।
हुन्छ हुन्छ,
फुलमा पनि तिमीलाई नै देख्छु, पिरतीको गोरेटोमा तिमीलाई नै भेट्छु, भेट्नु छुट्नु पिरतीको नियम अरे, हर पल तिमीलाई नै पाउने आश गरे, हो म त हारे तिमीसँगै हारे, हो म त हारे तिमीसँगै हारे। मौसम कति प्यारो हुन्थ्यो तिम्रो साथ भए, हर सपना हर खुसी सबै टुटी गए, भेट्नु छुट्नु पिरतीको नियम हरे, हर पल तिमीलाई नै पाउने आश गरे, हो म त हारे तिमीलाई नै हारे।
धेरै धेरै धन्यवाद। अब तपाईँलाई उज्जवल भविष्यको साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ, साङ्गीतिक क्षेत्रमा नै सफलता शिखर चुम्न सफल हुनुहोला। म बुढो मान्छेको सधैँ आशीर्वाद। अनि जाँदा जाँदा अन्तिममा दर्शक श्रोताले के भन्नुहुन्छ?
लास्टमा जाँदा यसो आज चाहिँ म एकदम खुसी लाग्यो। लकडाउनको बेला पनि हाम्रो बिजुले कान्छा फुलन्देको आमाले चाहिँ बोलाउनु भयो।
यस ओन्ली बिजुले कान्छा, it is फुलन्देको आमा,
हामी चाहिँ नजिक नजिकै यस फुलन्देको आमा र बिजुले कान्छा हुनुहुन्छ। सो
मिटिज उमे बिजुले कान्छा, it is मिटिज
अनि या it is मिटिस। अनि त्यहाँबाट दुई फुलन्देको आमा युट्युब च्यानलमा चाहिँ सो आज हामी चाहिँ लकडाउनको बेलामा चाहिँ यसरी रमाइलो गऱ्यौँ। तपाईँहरू पनि आफ्नो ठाउँमा रमाइलो गरिरहनु भएको छ होला र जति पनि फेसबुकमा देखिरहनु भएको छ सबैले रमाइलो गरिरहनु भएको छ। जिन्दगीमा रमाइलो गर्नै पर्छ। हर चुनौतीहरू आउँछ, चुनौतीहरू आयो भनेर हामी कहिले पनि दुःख मानेर बस्नु हुँदैन, किनभने जस्तो सिचुएसन हुन्छ त्यस्तै रमाउनुपर्छ। जस्तै आज हामी लकडाउन छ, एकदम कर्फ्यू लागिरहेछ बाहिर, तर हामी चाहिँ यसरी फुलन्देको युट्युब च्यानल अनि इटिङ र यता मिटिङको साथमा अनि म पनि रश्मि Sitting भेट भएर एकदम धेरै रमाइलो लाग्यो।
sitting. Yeah,
अनि thank you so much. सबैले फुलन्देको आमा र बिजुले कान्छालाई मन पराइदिनुहोस्। र हामी चाहिँ पहिलादेखि साथी पनि हो है।
yes, we are friends, we are close friend, एकदम good friend.
yes
Yeah, actually, yeah, definitely,
हजुर, धेरै जसोले चिनिहाल्नुहुन्छ।
of course. यति भन्दै हामी बिदा हुन चाहन्छौँ। Thank you so much. अनि जाँदा जाँदा यो हाम्रो कुराकानी मन पऱ्यो भने जस्तो लाग्छ प्रतिक्रिया मुनि कमेन्ट छोडिदिनु होला र सेयर गरिदिनु होला।
हजुर,
अनि अर्को कुरा चाहिँ फुलन्देको आमा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much. See you everyone.
Okay, bye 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 bye.
Bye bye. Please subscribe our channel. Thank you so much.